तिनजुरेको गुराँस चाहिँ यही हो है, फुलेको रहेछ यी। सोह्रवटा कलर भेट्छ भन्दै थियो तर सबै छैन रहेछ।
लु त्यही भए पनि खिचिराख्नै पाउँछु।
गुराँस अब गुराँस चाहिँ फुल अरिजिनल चाहिँ फुलेको रहेन छ, डुप्लिकेट भए पनि है। क्या दामी फुलेको।
अब चाहिँ हामी खानासाना खाएर चाहिँ तिनजुरेपट्टि लाग्यौँ।
हेर न कस्तो राम्रो देखेको।
No, only 7
Nepal बाटो चाहिँ खतरै हो है, राम्रो राम्रो छ नेपालमा चाहिँ। गुराँस चाहिँ होइन रोज मात्रै फुलेको छ त हौ, जहीँ तहीँ है, रोज मात्रै छ त। कस्तो मम्मी यो बनाइदेऊ। फ्याक्ट्री के को फ्याक्ट्री हो? तर उयो भइसकेको जस्तो छ। रोजहरू।
यो जग्गामा चाहिँ कोपीको धेरै अब खेतीहरू गर्दछ, त्यही भएर चाहिँ यसमा चाहिँ फुलकोपीको स्ट्याचु रहेछ।
यो चाहिँ के हो यो? तिनजुरे च्याउ
च्याउको सब्जी भनेर यताको सुँगुरको मासु
सुँगुरको मासुमा पल्किँदै उहाँ फुल, उहाँ फुल फुल फुल। वाउ, के दामी फुलाएको।
लागेन। यिनीहरूले कहिलेदेखि खान थाल्यो?
रस कुन चाहिँ जग्गा अरे? रसुवा है के भने यो जग्गाको नाम?
सिन्धुवा।
सिन्धुवा। सिन्धुवा।
खानु
ए यहाँ तल चाहिँ
तल
शुक्रबारे बजार।
ए शुक्रबारे बजार, यहाँबाट तिनजुरे।
नाम मात्रै सुनेको।
वेदर चेन्ज हुँदै आउँदैछ। हेर पहाड कस्तो राम्रो देखेको। फर्की फर्की
हेर्नु।
नेपालमै यस्तो राम्रो राम्रो जग्गाहरू छ घुम्ने, बाहिर किन जानु है।
तर दामी रहेछ त हौ हलहले डाँडा त मलाई त जानु पो मन लागेको ट्र्याकिङको जस्तो पो।
स्विमिङ पुल हो कि के हो यो? अन्त कस्तो उयो छ त मजाले। फुलहरू हेर्नु न हौ, के दामी फुलेको।
अब यहाँ पुगेर चाहिँ हाम्रो फेरि थाइल्यान्ड जाने प्लान हुँदैछ। थाइल्यान्ड जानुपर्छ अरे, अन्त सबैले पासपोर्ट बनाउनुपर्छ भनेर गफ गर्दै गाडीमा पर्खिरहेको छौँ दाइलाई। दाइ चाहिँ एन्ट्री गरेर आउनुहुँदैछ।
यो माथिको डाँडा हो नि,
ए यो माथिको डाँडा कुन चाहिँ?
क्या हौ, तर रित्तै चिल्लै
माथि माथि
ऊ माथि।
केही छैन।
माथिको डाँडा
अरू बेला त राम्रो देख्यो होला है,
होइन
चिन्दै छ।
रातै हुन्छ नि, रातै। होइन अहिले आएको छैन नि त, पिक्चर अघि बाँकी। यहाँ त फुलेछ हेर्नु गमलातिर उनीहरूको गुराँसको।
हुन्छ बसन्तपुर आइपुग्यौँ
आइपुग्यो।
हामी। बस्ने त्यतैतिर होला नि त है कि?
अरे हेरौँ के हुन्छ होइन।
ए
दार्जिलिङ फर्का।
होइन तपाईँहरूको अब सुइटेबल, तपाईँहरू जे सजिलो हुन्छ त्यही गर्नु।
अँ ए
कि हिलेसम्म जाँदा पनि हुन्छ, यहीँ बस्दा पनि भयो।
तर हिलेसम्म गयो भने चाहिँ क्या भोलिको लागि होइन, अहिले गयो भोलि बिहान फ्लाइट सजिलो हुन्छ।
टाढो पऱ्यो तर त्यो हिलेमा चाहिँ त्यो पानीको दुःख देख्दा चाहिँ मलाई चाहिँ जानु मन लागेन। लु त्यही भए पनि खिचिराख्नै पाउँछु।
लागि गुराँस। अब गुराँस चाहिँ फुल अरिजिनल चाहिँ फुलेको रहेन छ, डुप्लिकेट भए पनि है। खिचिराखौँ।
अस्ट्रेलिया तिमीहरूलाई चाहिँ हामीलाई पनि म्यामीमा लाग्छ।
तिनजुरेमा पाइने गुराँसको भेराइटी, तर अहिले चाहिँ हामी चाहिँ जिरो भेराइटी, जिरो भेराइटी, पत्ताको भेराइटीमा चाहिँ होला हौ।
पत्ताको भेराइटी छ त। दौराहरू रहेछ गाइस, दौरा ल्याउन आउनुहोस् होला।
खोइ खोइ अब यस्तो हुँदैछ। खोइ
ए ए मैले बुझेँ, एकछिनबाट एकछिनबाट। ओ my God, यहाँ हेर्नु कत्रो उयो रहेछ माथि, हेर्नु न रक चट्टान हेर्नु न यहाँ माथि। गुराँसको बोटहरू पनि रहेछ है। गुराँस चाहिँ कता कता फुलेको रहेछ, तर यो सबै फुल
चट्टानहरू होइन।
बिचरा सबैले रहर पुर्याउन भयो होइन।
यो चट्टानहरूमा हामी चढेर जानुपर्छ अब गुराँस नदेखे पनि। आम्बो कत्रो कत्रो हेर्नु न। हामी आइपुग्यौँ तिनजुरे, तर तिनजुरेमा सबै गुराँस चाहिँ सकिसकेको रहेछ, कता कता रहेछ है। र पनि यहाँ फुल्दाखेरि चाहिँ दामी हुन्छ अरे होइन, 28वटा कलर भेट्छ भन्दै थियो, तर सबै छैन रहेछ, झरिसकेको रहेछ। र यसपालि त्यति खासै फुलेन पनि अरे। फुल नै हे, डाँडा काँडा मात्रै दामी रहेछ। त्यो डाँडामा जानु मन लाग्यो मलाई त, माथिसम्म हिँडेर। हजुर, ए त्यहाँ माथिबाट हो, ऊ माथि टुप्पो होला नि। ए के यस्तो फुलहरू फुलिरहेछ।
यहाँ घोडाहरू आउँछ।
तिनजुरेको गुराँस चाहिँ यही हो है। कसले भनेको छैन गुराँस फुलेको छैन, फुलेको रहेछ यी। यो चाहिँ हामी गुराँस फुलेर पनि झरिसकेकोमा अवस्थामा चाहिँ हामी पुगेको रहेछौँ है। माथि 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 माथितिर चाहिँ फुलिरहेछ है। अरू बेला चाहिँ अर्को पहिला पहिलाको सालमा चाहिँ यस्तो डेन्जर फुलेको थियो अरे गुराँस हो, छैन रहेछ। कस्तो बिस्वाद लाग्यो नि हेर है। कोपिला त रहेछ यहाँ न भित्रभित्र, तर कस्तो राम्रो देखेको।
सबै गुराँस फुलेको त्यो ऊ देखाउँथ्यो नि यसरी, यही ठाउँ हो त्यो गाईहरू भएको।
हजुर हजुर, यही ठाउँ हो। अँ त्यहाँ हेर्नु न, हरियाली कता कता। यहाँ चाहिँ पिकनिक आएको रहेछ, यहाँ डान्स गर्नु हुँदो रहेछ, अटोहरू पनि आउँदो रहेछ है। यहाँ चाहिँ यो त्यो फलामको उयो रहेछ, त्यहाँबाट त्यस्तो घुमेर चाहिँ त्यस्तो गएर चाहिँ त्यो त्यता डाँडामा चाहिँ डाँडा पछाडि चाहिँ उयो छ अरे, मन्दिर छ अरे पाथिभराको। यहाँ चाहिँ फुलिरहेछ गुराँस, अलिक कहाँ हो त्यहाँ पनि जानुपर्छ है। छिटो आएछौँ नि हामी। यहाँनिर कोपिला त्यस्तो छ नि त, होइन हौ यहाँ भनेको जस्ट जोकिङ हामी चाहिँ यति बेला प्राकृतिकसँग रमाउँदै भिडियो फोटो खिचिरहेको छौँ र जति पनि तपाईँहरूले देख्नुभएको रुखहरू छन् यो सबै लाली गुराँस हो है। अनि फुलेको समयमा चाहिँ कस्तो बनै ढकमक्क हुन्छ होला, तपाईँहरूले आफै इमेजिन गर्नुहोस् है। तर हामी चाहिँ अलि अलि झर्दै गरेको बेला पुगेछौँ र पनि राम्रो छ।
चाहिँ टिकटक बनाउँदै रमाइरहेको छु। गुराँसै नफुलेको नभेटे पनि है। हजुरहरूलाई तिनजुरे आएर कस्तो लागिरहेछ भनिदिनुहोस् न।
मलाई गुराँसै नभए पनि एकदम रमाइलो लागिरहेछ।
हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ तिनजुरे आएर?
गुराँस त्यति राम्रो फुलेको त रहेन रहेछ, तर पनि रमाइलो भइरहेछ।
सुशीला म्यामलाई कस्तो लागिरहेछ तिनजुरे आएर?
कसलाई? मलाई रमाइलो लागिरहेछ, तर गुराँस चाहिँ त्यति रहेन रहेछ हो।
हजुर सीमा म्याम हजुरलाई कस्तो लागिरहेछ? त्यहाँबाट झर्नु
चाहिँ यस्तो दामी। हामी चाहिँ
गरमबाट आएर होला एकदम शीतलमा यस्तो मजा आइरहेछ। ए सरी सरी, म गएँ एकछिन।
आउनु आउनु आउनु, छिटो छिटो।
ए यता मुनि पनि दामी रहेछ त हौ जग्गाहरू त, हेर कस्तो दामी। वा फाइनल्ली यस्तो डरलाग्दो गुराँस देखेँ मैले, आउनु है। क्या दामी गुराँस देखेँ। लु म चाहिँ त्यो गुराँस देखेर कुद्दैछु। वाउ त्यहाँ चाहिँ खत्रै रहेछ।
यहाँ हेर न, त्यहाँ चाहिँ कस्तो दामी हौ। यति देख्यो भने पनि हामीलाई त तिनजुरे आएको फाइदा भइहाल्यो नि। यति देख्दा पनि कुदेको म खासै। यो चाहिँ हेर्नु, आमामामा क्या दामी। अब हेर्नुहोस् यहाँ गुराँसको राजधानी भनेर 28 भेराइटी पाउँछ अरे होइन यहाँ चाहिँ कलर। तर यसपालि चाहिँ छैन रहेछ। यहाँतिर कस्तो राम्रो देख्थ्यो होला फुलेको भए। फुलेको चाहिँ छ तर कम कम। यहाँ यो पहाडदेखि माथि चाहिँ उयोहरू फेरि पाथिभरा माताको छ अरे हो। तर हामी चाहिँ अब केटाकेटीहरूसित छौँ, हिँड्नु सक्दैनौँ होला भनेर नजाने भन्दैछ। टाइम पनि त्यति छैन र यही यतिसम्म मात्रै हामी आएको छौँ। यहाँ चाहिँ सबैजना रमाइरहेको छ है।
जता जता गुराँस भेट्छौँ हामी त्यतैतिर कुदिरहेको छौँ।
यति देख्दा पनि कति खुसी लाग्यो नि।
अँ, उयो हेर्नु न।
त्यति नहुनु भन्दा पनि अब यति हुँदा पनि अब यस्तो खुसी लागेको छ।
झन् यो सबै हो भने त हामी घर जान्दैनौँ होला।
त्यही त, म त यहीँ बस्थेँ होला हौ। गुराँस अलिक मजाले फुलेको भए त सानो बोटले पनि क्या दामी फुलेको थियो होला। एउटा चाहिँ टिप्छु ल, मार्छ होला हौ। कसैले केही नभन्नुहोस् ल, एउटा मात्रै टिपेको छ है। न गुराँस भेट्यो फाइनल्ली। ओ ऊ माथि हेर्नु, पिङ्क कलर भेटेँ मैले, देखेँ पिङ्क कलर। यो कस्तो फुलेको थियो होला, झरिसकेको रहेछ नि त है।
फोटो।
मलाई तिनजुरिया चाहिँ 3 किलोमिटर रहेछ।
मोबाइल चलाउने
अँ दिदी फोटो मात्रै खिचौँ न हौ।
नेटवर्कै आउँदैन रहेछ नि त यहाँ।
हजुर चिसो रहेछ तर तिनजुरेबाट निक्ल्यौँ है। कस्तो लाग्यो हजुरहरूलाई तिनजुरे? कोही बोल्दैन त, मन परेन?
मन पऱ्यो तर धेरै पिक्चर खिच्यो।
कोही बोल्दैन त। दामी लाग्यो नि।
तैँले किन
ल अब चाहिँ हिँडेको हामी तिनजुरेबाट।
रबर कहाँ राख्यो मैले थाहै छैन। लु
नानीहरू हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला मेरो भ्लगमा, नुहा भ्लगमा।
बाबा खदा लागि।
तिनजुरेबाट बसन्तपुर। हजुर ऊ माथि पेमा, ऊ माथि बसन्तपुरमा चाहिँ होटेल हेर्नु जाँदैछु।
मिठो र महँगो त त्यो ताप्लेजुङ हो नि त।
छैन अरे नि त त्यहाँ, हामी त्यही बस्नु खोजेको कि। हजुर रुमै छैन।
रुमै छैन। यता कता छ रुमहरू? कता पाउँछ?
बसन्तपुर मैले कत्रो ठुलो होला भनेर सोचेको पो थिएँ त नि। फुलहरू त तर दामी दामी रहेछ यो फुल, हेर्नु न के दामी फुलेको। क्या दामी फुलेको।
चाहिँ अब वाइफाई फ्री भएको होटलमा चाहिँ बस्नुपर्छ।
चक्कर आयो।
छ कि छैन होला?
10 जना।
छ अरे।
कमाइवाला रुममा छ।
कमाउनुवाला भन्नु भन्नुभयो?
धेरै बेड भएको त्यो कति कति बेडको छ?
10 जना। तपाईँहरू के गर्नुहुन्छ हौ साँच्चै?
10-11 जना पो छौँ त हामी त।
छ
कति रुममा कति कतिमा कति कति? होइन, रुम भन्नाले कि उहाँहरूले अहिले भन्नुभयो होइन, त्यही घरजनाबाट 10-11
हजुर। ए
तर उहाँहरूले भन्नुभयो, उहाँहरूले भन्नुभएपछि चाहिँ अब
हजुरहरू चाहिँ कहाँबाट?
ला यता कता छ अरू? अरू छ नि, यता भ्यू छ बिरुवाको।
जाउँ न त माथितिर जाउँ न।
जाने अटिन्छ, तपाईँहरू बस्नु न कमजमै कमजमै हो भने अब उहाँहरूलाई बाँकी उहाँहरू छजना हुनु पऱ्यो कि, अनि छजनालाई बसाएपछि फेरि नपुग्ने पऱ्यो क्या त।
ए जाउँ न त अर्कोमा हेरौँ न त। ल यहाँ पनि भ्यू भ्यू
कहाँ भन्नुभयो भ्यू है?
अँ, बिउ बाटो यस्तो।
यहाँ पनि भेट्यौँ न हामीले।
जानुपर्छ ल भाइ, हामी यहीँ हुन्छौँ ल, लिएर आउनुहोस्।
हामी यहाँ उभिँदा यहाँ पनि भेट्यौँ न हामीले होटेल।
के है, लिएर आउनु गाडी।
हेर्नु न हौ फुल
कस्तो दामी दामी फुलेको यहाँ हेर्नु। होटल खोज्दै हिँड्दैछु, बसन्तपुरमा भेटेको छौँ न। हाम्रो गाडी आउँदैछ पछिबाट, हामी चाहिँ दुईजना हिँड्दै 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 हिँड्दै
रङ साइड हो नि हामी।
रङ साइड होस्, यहीँ कतै त होला नि त अन्त होटेल त।
यता पनि छ भाइ।
ए उता रहेछ नि त, लु आउनु फटाफट चढौँ गाडीमा। के भन्दैछ?
स्कुलमा त राम्रो, स्कुलमा त स्कुल कस्तो राम्रो देख्नुहुन्छ त भन्छ।
के अहिले चाहिँ देखिन?
भनेपछि गरम थाप्ने रहेछ। अन्त अहिले त कस्तो भइसक्यो त अन्त म
यहाँ होटल जाउँ न भन्दैछ।
जाने बाटो छ भन्दै भन्दै
ए यहाँ रहेछ त अन्त होटलहरू।
होइन, उसलाई हेर्दै भन्नु।
ए
यहाँ रहेछ, यहाँ बसन्तपुर भ्यू यहीँ रहेछ त। यहाँ रहेछ।
बाटो बाहिर
ओ झरौँ गरम गरौँ।
छ भने
अब हामी अर्को होटलमा आइपुगेको छौँ, तर अब यहाँ पनि छ कि छैन।
है रुम छ होला, छ अरे, रुम छ अरे।
छ अरे, एकछिन हेरिहाल्छु कस्तो छ। हामी रुम चेक गर्न जाँदैछौँ अब कस्तो छ भनेर।
रुममा कति कति छ तपाईँ? कतिजना अट्नुहुन्छ त?
हामी 11 जना छौँ।
10 जना ड्राइभर लगाएर 11 जना।
एउटा रुममा डबल बेड आएछ। ए अँ काफी
3जना, 5जना, 6 7 8 जना छ यहाँ, 2जना 10 नि।
एउटा सिङ्गल पाउँछ, सिङ्गल बेडवाला रुम।
यसमा
ड्राइभरलाई चाहिँ सिङ्गल। पाँच पाँचजना बस्छौँ न हामी चाहिँ, हो पाँच पाँचजना बस्छौँ, ड्राइभरलाई एउटा सिङ्गल।
5जना, यो रुममा 5जना।
अँ के कसरी के अट्छौँ हामी?
केटी पार्टीहरू त त्यहीँ आउँछ होला, त्यही भन्दैछु मैले।
दाइलाई चाहिँ यो दिउँ हो
यो चाहिँ टोइलेट बाथरुम छैन यसमा, बाहिर छ होला नि त।
बाहिर होइन, नर्मल र दाइलाई चाहिँ यो दिउँ, हामी गरम गरौँ।
त्यही त नर्मल र यो यतापट्टि चाहिँ एट्याच होला हौ। ए साँच्ची नि हुन्छ उयसमा।
अहिले चाहिँ हाम्रो होटेल पनि भइसक्यो र हामी अब बसन्तपुरकै चुङलुङ पार्कतिर जानु लागेको छौँ र साँझ पनि पर्न लागेको छ। अब हामी जानु आँटेको। फेरि हेर्दै गर्नु होला चुङलुङ पार्कको नेक्स्ट भ्लग।